गुड मर्निङ, नमस्ते हजुर। भगवान गौतम बुद्धको विपासना टेक्निक अन्तर्गतको ध्यान योग ध्यान टिचर श्री सत्यनारायण गोयङ्काका अनुसार पृथ्वीमा मानिसहरू चार प्रकारले जीवन जिउने गर्छन् साथीहरू। जस्तो कुनै मानिसहरू उज्यालोबाट अँध्यारोतिर गइरहेका हुन्छन् भने कुनै मानिसहरू अँध्यारोबाट उज्यालोतिर गइरहेका हुन्छन् भने कुनै मानिसहरू उज्यालोबाट उज्यालोतिर गइरहेका हुन्छन् भने कुनै मानिसहरू अँध्यारोबाट अँध्यारोतिर गइरहेका हुन्छन्। भनाइको मतलब साथीहरू, यदि कुनै मानिस धन दौलत सम्पत्ति नाम प्रतिष्ठा वैभव शारीरिक सन्तुष्टि सबै कुरा सम्पन्न भए तापनि तर यदि आचरणको गडबडी छ भने उज्यालोमा भयो त्यो मान्छे। त्यो मान्छे यदि त्यसको आचरण अलिक खराब हुन थाल्यो भने, नर्कको द्वार भनौँ, खराब हुन थाल्यो भने त्यो मानिस उज्यालोबाट अँध्यारोतिर जान्छ। यसरी विश्लेषण भयो। त्यसै गरेर अर्को कुनै मान्छे अँध्यारोबाट उज्यालोतिर जानको लागि बिल्कुल अँध्यारो, जहाँ धन दौलत सम्पत्ति मान मर्यादा केही पनि छैन, तर पनि अन्धकारमा छ, तर पनि उसले ज्ञान प्राप्ति हेतु सत्कर्मको मार्ग जान्छ भने अँध्यारोबाट उज्यालो। त्यसै गरी उज्यालोबाट उज्यालो, त्यो त गजबै भइहाल्यो साथीहरू। सबै कुरा छ तर पनि वैराग्य भाव छ, भगवान प्राप्तिप्रति आस्था छ, त्यो त गजबै भइहाल्यो। त्यसै गरेर कुनै मानिसहरू बिल्कुल नर्कबाट नर्क, भनाइको मतलब खतम, घर गृहस्थी द्वार केही छैन, हरेक कुराको आचरण खराब छ, मदिरापानदेखि लिएर हरेक कुरा सुतेको छ, नालीमा सुतेको छ, त्यो मान्छे अँध्यारोबाट अँध्यारैतिर जान्छ साथीहरू। उसलाई कुन दिन चेतना आउने र उज्यालोतिर जाने भन्ने बडो कम चान्सेस छ। त्यसैले वर्णन गरिएको छ पृथ्वीमा मानिस बाँच्ने चार प्रकारले गर्दछन् साथीहरू। हवस् त, नमस्ते।